नमस्ते सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका, फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। अनि आज चाहिँ हामी व्रत बसिरहेको छौँ। अनि हामी चाहिँ अहिले चाहिँ मन्दिर जान लागेको, उता के अरे मम्मी कुन मन्दिर पो?
महादेव मन्दिर।
महादेव मन्दिरबाट जाँदै गरेको। यहाँ चाहिँ मम्मी फुपूहरू हामी चाहिँ तयार भइसकेको छौँ।
फोटो हाल्नु न एउटा।
यहाँ चाहिँ फुपू र मम्मी तयार भएर पनि अब हामी चाहिँ जान लागेको। बाबा चाहिँ आज घरमा बस्नुहुन्छ बाख्रा गोठाला गर्दै। यहाँ चाहिँ हामी हिँडिसक्यौँ, मम्मी म फुपू बहिनी चाहिँ जाँदैछौँ। आज चाहिँ घरमा बाबा एक्लै बस्नुहुन्छ। म नि जाँदैछु। अब चाहिँ आज चाहिँ व्रत बसेको, बिहानदेखि केही पनि खाएको छैन। अब हामी चाहिँ एकैचोटि बेलुका मात्र खाने चाहिँ खान्छौँ। म चाहिँ फर्स्ट टाइम बस्दै गरेको, फेरि व्रत चाहिँ थाहा छैन त्यति। यहाँ हामी चाहिँ जाँदैछौँ।
होला क्या फोटो खिचेको। पन्छी पन्छी।
यहाँ चाहिँ खोला छ फेरि। आजको मौसम चाहिँ यस्तो छ है साथीहरू, माइली आमा आउनुहुँदैछ पछाडि चाहिँ।
त्यही हो नि अहिले आएको।
माइली आमाहरू हामी अनि आन्टी यहाँ अबबाट आउनुहुँदैछ।
त्यही त आउँदैन नि।
अब चाहिँ हामी हिँड्ने है।
त्यो मेरो हेर न फेरि मेरो त्यही त हो नि।
जाँदैछौँ हामी चाहिँ। आज चाहिँ व्रत। यहाँ चाहिँ साडीहरू मिलाउँदै मिलाउँदै हिँड्नुहुँदैछ। हामी चाहिँ यहाँ जाँदैछौँ है। मम्मी हुनुहुन्छ यहाँ चाहिँ। यता चाहिँ आन्टीहरू आउनुहुँदैछ, माइली आमा फुपूहरू।
आउने भएको भए तिन चारवटा थियो के भालु सालु हुन्छ त।
म चाहिँ यता आएको छु है, आन्टीहरू चाहिँ पर बसिराख्नु भएको छ है। अनि अब म चाहिँ पर गएर आउनु छ, काम परेर त्यही भएर जाँदै गरेको। यहाँ चाहिँ कस्तो राम्रो झर्ना क्या, आमामामा वा बब्बाल छ हौ। यहाँ चाहिँ आन्टीहरू नाच्नुहुँदैछ।
यहाँ चाहिँ हाम्रो नृत्य सानीहरू आउनुहुँदैछ, तल टोलीहरू है, एकदम चिटिक्क चिटिक्क परेर आउनुहुँदैछ।
रहेछ त सावित्री पछाडि त।
त्यही भएर यहाँ भलग बनाउँदै बनाउँदै नै आउनुहुँदैछ। यहाँ चाहिँ हाम्रो टोलीहरू छौँ, अनि माइली आमा, आन्टी, मम्मी, फुपू, बहिनीहरू हुनुहुन्छ।
एउटा मूर्ति फेरि आउँदैछ हामी यहाँबाट यो हाम्रो यो गुरु नआएर अलिक सारी मिलेन।
अनि उता चाहिँ निरुता सानीहरू आउनुहुँदैछ भनौँ न। आइपुग्नु भयो निरुता सानीहरू चाहिँ टक्कै। अब चाहिँ हामी जान्छौँ। यहाँ चाहिँ आइपुग्नु भएको छ।
धेरै वर्ष है सारी लगाएको, अलिकति पारा आउँछ।
यहाँ चाहिँ सानीले साडी मिलाइदिनु हुँदैछ। यहाँ चाहिँ हामी यति बेला भइसकेको छ। अब चाहिँ हामी जान्छौँ महादेव थान मन्दिर। मौसम चाहिँ आज राम्रै छ, बादल लागिरहेछ। अब चाहिँ हामी हिँड्ने है। माइली आमा हिँड्नु। अस्मिता दिदीले चाहिँ किन बच्चा रुवाएको?
यता हाल्यो त होला नि है फोन।
ल हामी चाहिँ हिँड्ने है। अब चाहिँ
बिस्तारै हिँड, बिस्तारै हिँड, लड्छ।
टोपी कसको हो?
अर्को
लु
त्यस्तो राम्रो लाग्यो।
म चाहिँ पछाडि बसेको छु, अगाडि चाहिँ निरुता सानीले पनि भल्लो गरेर आउनु भएको छ, त्यही भएर म चाहिँ पछाडि बसेर म पनि पछाडिबाट गरिरहेको छु। आउनुहुँदैछ है महादेव थान जाँदै गरेको हामी चाहिँ।
कहाँ कुन छ?
सावित्री दिदी र बहिनी अगाडि चाहिँ हिँड्नुहुँदैछ, पछाडि आउनुहुँदैछ अरू। यहाँ पछाडि आउनुहुँदैछ, हामी चाहिँ अलिक अगाडि छौँ। गर्मी भएर
बाटो विशेष अब
यहाँ चाहिँ बाटो अल्मलेर हामी चाहिँ अब फर्किनु हुँदैछ
यतै र यतै।
हो। यहाँ चाहिँ आउनुहुँदैछ। ल हिँड्नु त नानीहरू, ऊ छिटो हिँड्नु, जुगा ऊ तन्किँदैछ उता, हिँड्नु न अगाडि।
रोटे रोट आउनु, भालु भुत्तेको घरबाट चाहिँ रोड छोडेर गोठको बाटो आउनु न, कालचिनीको घर अलि यताबाट उँधो हो।
यहाँ जङ्गल, यस्तो जङ्गलमा जाँदैछौँ है हामी चाहिँ।
उँधो क्या? आँखा हेर न भुइँमा राम्ररी हिँड है। उँधो भन्छु, बोल्नै भएको छैन मेरो घाँटीले।
हामी महादेव थान आइसकेको छौँ। मेरो जिब्रो पनि कस्तो लडबडिन्छ। यहाँ सबै यहाँ चाहिँ छ है महादेव थान चाहिँ। कस्तो जिब्रो चाहिँ लडबडेको लडबडेको गरेको। अनि यता हुनुहुन्छ सानीहरू।
मन्दिर आइपुगेको छौँ।
यहाँ हो महादेव थान चाहिँ। यहाँ चाहिँ यस्तो छ है थान, हाम्रो थान चाहिँ यस्तो छ। ल हेर्नु है ओह्राली, तपाईँहरूलाई म पुरै देखाउँछु।
ल लट्ठीले
ए यस्तो थान छ है। आमामा म पनि पस्नु पऱ्यो दिदी। ए ल हेर्नु है यस्तो आमामा हेर्नु ल।
यता तपाईँ माथि ठोकेला नि यता।
तपाईँ युट्युबहरू मात्र, युट्युबमा के अरे उमा मात्र देखाउनुहुन्थ्यो। ल आज चाहिँ हामीले रियल मैले पनि देखाउँदैछु यहाँ पसेरै। यहाँ यो चाहिँ मन्दिर हो, यहाँ चाहिँ पानी चुहिरहेको छ हेर्नु, यस्तो र यस्तो छ है।
आइज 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 पर्नु।
यो चाहिँ गाईको थुन जस्तो नि छ। ए ल हेर्नु ल, यो चाहिँ हाम्रो महादेव थान हो। ल हेर्नु त्यहाँ चाहिँ खुट्टा पनि छ है, मान्छेको खुट्टाहरू जस्तै।
ल पर्नु, यो खोल्दा सिन्दुर।
यहाँ उता चाहिँ देउता जस्तो छ।
ल पर्नु।
यहाँ चाहिँ पूजा गर्नुहुँदैछ। यस्तो ओह्रालो छ हाम्रो चाहिँ,
कस्तो छिर्नुपर्छ
यस्तो छ आमा।
कोही बेला हुइया जाँदा पनि सकिन्छ, आड भएर हुन्छ।
म त साडी त एक पोका पो बनाइदिएँ। ल हेर्नु है,
ओ दिदी, त्यो धुप देऊ त दिदीलाई उता।
हाम्रो
यहाँबाट बोल्नु। मलाई पनि एकछिन लाग्यो है बेसरी।
चाहिँ चढाएर पनि फेरि यतापट्टि चढाउन लागेको छौँ।
बिस्तारै नआत्तिकन यो अनुष्ठा उस्तै माइला उस्तै आत्ति।
प्रज्वल सर लड्नुहुन्छ है। चाहिँ हामी चढाएर पनि आइसकेको छौँ।
खोइ छ म मलाई
मैले चाहिँ यहाँ चढाउँदैछु। सानीहरू हुनुहुन्छ है। अनि यहाँ चाहिँ पूजापाठ गर्नुहुँदैछ। यहाँ चाहिँ अस्मिता दिदी बसिराख्नु भएको छ।
कहाँ राखेँ अब? मैले सलाई कहाँ राखेँ? माथि तल। दिदी, त्यो सलाई दिनु त यहाँ। सलाई दिनु त यहाँ हाम्रो बुहारीले।
यहाँ चाहिँ यति धेरै यो हुनुहुन्छ है। अनि एकदम धेरै पूजा गर्ने मान्छेहरू चाहिँ भएको छ। आज चाहिँ हामीले केही पनि खाएको छैन बिहानदेखि। यहाँ माथि चाहिँ निरुता सानी हुनुहुन्छ। आज निरुता सानी चाहिँ हल्का बिरामी पनि हुनुहुन्छ लुगाले गर्दा। नमस्ते
नमस्ते।
अरू चाहिँ गइसक्नु भएको छ। यहाँ सानी र म चाहिँ फोटो खिच्नलाई बसेको। हामी पनि जाँदैछौँ। अब चाहिँ हामी चाहिँ जाँदैछौँ है। सबैजना अगाडि गइसक्नु भएको छ, मैले अघि पनि भनिहालेँ है। अनि यहाँ हामी चाहिँ तिनजना रहेको छौँ, रोमन, म, सानी। यहाँ उता चाहिँ जानुहुँदैछ, अगाडि अरू जानुभएको छ। यहाँ चाहिँ निरुता सानी जानुहुँदैछ। यहाँ हामी चाहिँ माथि आइसकेको छौँ। यहाँ माथि बस्नु भएको रहेछ मम्मीहरू चाहिँ। यहाँ चाहिँ खुट्टाहरू धुनुहुँदैछ सबैजना मिक्सेर मम्मीहरू। ल अब चाहिँ यहाँ चाहिँ हामी जाँदैछौँ है।
चलो।
चलो चलो चाहिँ यहाँ माथि निस्किसकेको छौँ है रोडमा। अहिले चाहिँ कस्तो मिठो बतास आयो। यहाँ चाहिँ हामी चाहिँ निस्किसकेको छौँ। पछाडि मम्मीहरू हुनुहुन्छ नि, मम्मी निरुता सानीहरू। आज मौसम पनि एकदम राम्रो भइरहेछ र मौसमले साथ पनि दियो भनौँ न होइन। आज चाहिँ यो चाहिँ काचाको गाउँ हो। यहाँदेखि उतापट्टि फेरि हाम्रो गाउँ चाहिँ एउटै हो भनिन्छ नि त होइन। चाहिँ हामी सबैजना भेला भइसकेको छौँ। अब सबैभन्दा पनि पछाडि दुई तिनजना हुनुहुन्छ सानीहरू मम्मीहरू चाहिँ। यहाँ चाहिँ आएर पनि बसिरहेको छौँ हामी चाहिँ, गफ गर्नुहुँदैछ। यहाँ चाहिँ गफ गफ चलिरहेछ, एकदम धेरै गर्मी पनि भइरहेछ घाम लागेर। यहाँ चाहिँ को आउनुहुँदैछ, यहाँ चाहिँ जानुहुँदैछ। अघि नै आन्टीहरू चाहिँ गइसक्नु भएको छ, पर पुग्नु भएछ। यहाँ चाहिँ फुपूहरू अनि माथि दिदीहरू जानुहुँदैछ। म चाहिँ मम्मीहरू पसल जानुभएको छ, म चाहिँ पसलतिर जाँदैछु। किन्ने चाहिँ म केही होइन है फेरि।
होइन। है मम्मीहरूले चाहिँ के के किन्नु हुँदैछ है। म चाहिँ बेलुकासम्म केही पनि खाँदिनँ भनिरहेको छु, अनि म चाहिँ केही पनि खाएको पनि छैन। म आउने बित्तिकै मम्मीहरू पनि फर्किनु हुँदै रहेछ। गइसक्यो मम्मीहरू त, गइसक्नुभयो। निर त सानी मात्रै हुनुहुन्छ। यहाँ चाहिँ पसल पुगेर पनि मम्मीहरू, आन्टी, माइली, आमा, बहिनीहरू चाहिँ फर्किसक्नु भएको छ। म नि अब फेरि हामी चाहिँ फर्किँदैछौँ। म चाहिँ मम्मीहरू ल्याउनु आउँदै थिएँ, ठ्याक्कै आउनु हुँदै रहेछ मम्मीहरू चाहिँ। हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ हामी जाँदैछौँ माथि बहिनीहरूकोमा, त्यसपछि हामी घर जानेछौँ। हिँड्नुहुँदैछ।
अघि सलाई सबै कता पुग्यो? दिदी सलाई छैन गोजीमा?
यहाँ चाहिँ पूजा सुरु भइसकेको छ भित्र चाहिँ। अनि म चाहिँ बाहिरबाट भिडियो खिचिरहेको छु। अनि यता चाहिँ हाम्रो मामाहरू हुनुहुन्छ, बडाबाउहरू हुनुहुन्छ।
हुन त यहाँ रोटी खाएर के के लागेको
खानु पऱ्यो नि मामा। मामा त के खानुहुन्छ होला र, मैले त खाएको देखेको छैन है। कत्रो कुकुर त मामा।
एउटा रोटी दिनु त उसले खान्छ, बिरालोले खान्छ।
यहाँ मामाले चाहिँ बिरालीलाई पनि रोटी दिनुहुँदैछ।
बिरालो पनि कत्रो हो। ल त्योभन्दा नखाने अब।
बडाबाउ ठिक छ? गुड बडाबाउ गुड।
ओके भन्नु।
ओके।
नासी धरामाया तपाईँको हजुर, तुला राशि तारादेवी तपाईँको। हजुर, चेत कुमारी, मेष राशि चेत कुमार नाम दिव्य मम भन्नु मम आयु आरोग्य ऐश्वर्य मनमान सिद्धि फलप्राप्ति कामनाय आत्मशुद्धि मन।
हामी त 5 जनाको एउटै छ।
भित्र चाहिँ पूजा भइरहेको छ। अब हामी एकछिनपछि हामी चाहिँ फेरि घर जान्छौँ। यहाँ चाहिँ पूजा पनि राख्नु भएको रहेछ। बसिरहेको छौँ बाहिर चाहिँ, भित्र पूजा भइरहेको छ। यहाँ चाहिँ
गणेशजीको जन्म भयो कैलाश दरबारैमा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता गौरी
बस्यो। अघि मैले च्यात्ने आँटेको थिएँ, एक बक्सिङ अन्त प्यार गरेर च्यात्यो है।
अब फुलपातेले हात जोडी बसे प्रचारम्भ।
अहिले मुली च्यातेको।
गणपति उमामहेश्वराभ्यो नमः। सर्वेभ्यो।
हामी चाहिँ पूजा अब सकेर पनि अब चाहिँ हामी घर जान लागेको छौँ। अब चाहिँ हामी हिँड्न लागेको छौँ है। यहाँ चाहिँ हामी तयार भइसकेको छौँ। फुपू चाहिँ भित्र जानुभएको छ। यहाँ चाहिँ हाम्रो बाबा अहिले आइपुग्नु भएछ। अब चाहिँ हामी घर जान्छौँ।
अघि खाएको छन् के?
हामी चाहिँ जाँदैछौँ घर। अब चाहिँ हामी चाहिँ हिँड्ने है अब घरतिर। सबैजना रात परिसकेको छ।
आशिकालाई टिको लाउँछन् अरे जाउ फर्केर मामाहरूले।
मम्मीहरू चाहिँ अगाडि गइसक्नु भएको छ, म चाहिँ पछाडि आउँदैछु। अनि मम्मीहरू चाहिँ अघि फेरि म चाहिँ माथि मामाहरूले डाक्नुभयो, अनि त्यसपछि म चाहिँ फेरि माथि गएर फर्केँ। मम्मीहरू त पर पुगिसक्नु भएछ। यहाँ परबाट छुट्टिनु भइसकेको छ। आज चाहिँ हामी बिहानदेखि केही पनि खाएको छैन। यहाँ पछाडि चाहिँ माइली आमा पनि रहनु भएको रहेछ। माइली आमा चाहिँ सुर्ती खानको लागि पात सायद खोज्न जानुभएको होला। हजुर आइसी होइन, आशिका हो माइजू। हजुर ल जानुहोस् है माइजू। ऊ नानी चाहिँ सरी अरे।
केवल कुमारको बुहारी।
अनि भित्र बस्यो नि भइहाल्छ त तपाईँ।
बाहिर यसो हेर्न गएको।
हामी चाहिँ घर पुग्न लागेको छौँ। नानी चाहिँ नाच्न थाल्नु भएको छ। हामी चाहिँ अब घर पुग्न लागेको छौँ है। फुपूहरू चाहिँ पछाडि नै हुनुहुन्छ, पछाडि आउनुहुँदैछ।
खोइ खोइ। ओ दाजु।
मलाई क्या भाउजू माथि महादेव थान जाँदा नाच्दाखेरि रमाइलो लाग्थ्यो घरमा आएपछि।
ठ्याक्कै घर आइपुगेको छौँ। बादल लागेर अघि चाहिँ दिउँसो चाहिँ एकदम धेरै मौसमले चाहिँ हामीलाई साथ दिएको भनौँ न। नानी र म चाहिँ आइपुगिसकेको छौँ। मम्मीहरू चाहिँ आउनुहुँदैछ। अब चाहिँ हामी व्रत खोल्छौँ। मम्मी आइपुगिसकेपछि चाहिँ
मेरो खुट्टाको पानी खानुहुन्छ?
हो नि मिस्टरजु। यहाँ चाहिँ फुपूहरू आइपुग्नु भएको छ। अनि किचन हो हाम्रो यो चाहिँ। बत्ती चाहिँ आइसकेको छैन। यहाँ चाहिँ नानी हुनुहुन्छ। अब चाहिँ व्रत सकेर हामी चाहिँ खानेकुराहरू खान्छौँ,
खानु कुरा मात्रै खाने अनि अरू
अरू अनि सुत्ने।
सुतेपछि उठ्ने।
बाहिर चाहिँ मौसम यस्तो पानी परिरहेको छ अहिले चाहिँ। दिउँसो साथ दियो, जे होस् मौसमले खुसी लाग्यो र व्रत पनि राम्रै सफलतै भयो, राम्रै भयो होइन, रमाइलो भयो एकदम धेरै। अनि मम्मी चाहिँ भित्रमा मिलाउनु हुँदैछ सामानहरू। मैले चाहिँ व्रत चाहिँ पहिलोचोटि लिएकोले गर्दा चाहिँ मलाई अब सबै कुरा थाहा नहुन सक्छ। अनि उता चाहिँ हामी चाहिँ गर्दैन थियो व्रतहरू चाहिँ, हामी नबस्ने कारणले गर्दा चाहिँ मलाई चाहिँ थाहा छैन। त्यही पनि है एकदम राम्रो भयो अनि एकदम धेरै रमाइलो पनि भयो है। अनि के अरे हाम्रो महादेव थान चाहिँ एकदम धेरै राम्रो पनि रहेछ। अनि त्यहाँ चाहिँ आफै उत्पत्ति भएकोहरू पनि है धेरै चिजहरू देख्न पाइयो। अनि व्रत पनि बिहानदेखि केही नखाइकन बसेको छु। अनि मलाई चाहिँ एकदम धेरै खुसी लागिरहेछ आज चाहिँ। यो चाहिँ हाम्रो किचन हो। किचनमा चाहिँ मम्मीले यहाँ तयार गर्नुहुँदैछ सबै कुरा है। अनि मम्मीले चाहिँ यहाँ मिलाउनु हुँदैछ।
म चाहिँ हामीले बत्ती बाल्ने ठिक पार्यौँ होइन। अब चिया बनाइराखेर चाहिँ
चिया
अन्ततिर चाहिँ खाँदैनन् अरे, हामी चाहिँ अब बेलुका भएपछि चाहिँ खान्छौँ नै है।
आकाशमा तारा लगाइसक्यो।
अब ढोक्नुपर्छ यसो हात घुमाएर पानी घुमाउनुपर्छ है।
पानी घुमाउनुपर्छ, पख पख पानी। ए यसरी हात चोबेर यसरी ल्याएर
फनक्क दाहिनेपट्टिबाट घुमाएर ढोक्नुपर्छ।
दाहिने यतै
अँ
एकपटक
दुई तिन खेप होइन, त्यसै हो, त्यसै गरेर पानी एकपल्ट लिएपछि भइहाल्छ क्या। फेरि भन्छ फनफन ढोकाउनु ल ढोका,
शान्ति होस्, सबैलाई राम्रो होस्, रक्षा होस् भन।
खुट्टामा ढोके नि हुन्छ। हो
मम्मी
ल भाग्यमानी सौभाग्यमानी ल।
सदाको दिन लक्ष्मीले बस्छ।
नानी।
यहाँ राख, जहाँ राखेँ नि म राख्छु।
अब चाहिँ हामीले व्रत खोल्दैछौँ है।
खै के चोप्ने अहिले?
हाम्रो चाहिँ आज व्रत खोल्ने यहाँ नानीको खुट्टा धोएर खाँदैछौँ।
कहिल्यै नरिसाउ। भगवान्ले घरकी कान्छी छोरी यता निधार देऊ, घरकी कान्छी छोरी लक्ष्मीले बास गरून्, सधैँ हाँसी खुसी राम्रो होस्।
भाग्यमान
मैले भाग्यमानी भन्नुपर्ने तपाईँले पो।
त्यही त, एकछिन एकछिन टिको पनि लगाइदिनुपर्छ हाँसी।
हुन्छ हुन्छ,
हरे राम हरे राम राम हरे राम हरे। पैसा त के ल्याइदिनु पर्छ, यति पनि दिनुपर्छ।
अँ अघि नि दिएको। ल
राम्रो पढ्नु, ज्ञानी ध्यानी हुनु है,
ए पैसा नानी
ध्यान नरिसाउनु भन्नु।
धेरै नरिसाउनु, भाउजूसँग मिलेर दुईजना मिलेर बस्नुपर्छ।
पैसा बस्नु है दिदी, दिदीलाई पनि टिको लगाउँछौ नि, म लाउँछु नि।
मैले पनि पढ्छ होला नि मम्मी।
पर्छ सधैँभरि लाउनु पाइरहेको।
भाइले लाउने, बुवाले थप्ने,
हामी त त्यसो कहिल्यै गर्दैन है।
हाम्रो त लगाइदिन्छन्।
अब भयो,
के अरे?
यहीँ राख्नुपर्छ।
दसैँको टिको बुवाले लाउन हुने रहेछ नि।
घाममा खुट्टा छोपिराख्दैन नि त।
एकछिन त म
हुन्छ, हुँदो रहेछ।
अनि
मैले अन्त
धेरै त छैन।
आशीर्वाद सधैँभरि सौभाग्य रहे, सधैँभरि राम्रो हाँसी खुसी भगवान्ले रक्षा गरून्,
भयो भयो भयो, अघि ढोकेको मलाई क्या भयो।
हुन्छ बाबा।
आशीर्वाद छ,
अब व्रत पूर्ण।
आशीर्वाद सधैँभरि भगवान्ले बास गरून्, सधैँ उज्यालो होस्।
बाबु।
रात पनि परिसकेको छ एकदम धेरै। अब चाहिँ हाम्रो व्रतबन्ध चाहिँ खोलिसकेको छ है। मम्मीले चाहिँ अब यहाँ चिया रेडी गर्नुहुँदैछ। अब हामी चिया खाएर चाहिँ म चाहिँ भिडियो सक्छु, किनभने रात पनि धेरै गइसकेको छ र मैले भिडियो पनि फेरि एडिट गर्नुपर्ने छ।
हजुर हजुर, के खाने भन्नु न? छिटो छिटो पकाउनु, म आत्तिसकेँ म त।
मम्मीले चिया दिनुभयो फुपूलाई, अनि मैले आमाले बोलाउनु भएको हुँदैछ फुपूलाई चाहिँ, त्यही भएर फुपू चाहिँ यहाँ बोल्नु हुँदैछ।
हामी नन्द भाउजूको त न दक्षिणा पनि चलेन। खोइ अब नन्दलाई के टिको लाउँ जाउँ,
हेट उल्टो
दाजुको श्रीमतीलाई टिको लाउनु जाँदा
ओर्नेहरू जस्तै भए पनि।
दिदीबहिनीहरूले कस्तो तिज मनाउनु भयो। हामीले त अब यस्तै उस्तै गरेर हाम्रो पहाडी भेगमा यस्तै ठिकै ठिकै जस्तो मनायौँ।
झुम्रो बाँडेको
अब हाम्रो पनि यो सिरियललाई हेरिदिनु होला इष्टमित्रहरू, मित्र दर्शक मित्रहरू, र तपाईँहरू पनि हामी हेरिदिनेछौँ खोजी खोजी।
दुईवटा औँला बाँडिदियो झुम्रो त।
र यसको लागि धन्यवाद।
अब व्रत खोल्यौँ।
अहिले चाहिँ हामीले व्रत खोलेर पनि चियापानतिर गइसकेका छौँ। यहाँ चाहिँ हाम्रो नानी हुनुहुन्छ।
लु बोल्न नानी।
नमस्ते, मेरो नाम अनुष्का कार्की। आज चाहिँ हामीले चाहिँ मम्मीहरू चाहिँ व्रत बस्नुभयो। अनि आइसकेपछि चाहिँ बत्ती बाल्नुभयो अनि खुट्टा मेरो
मेरो
गोडा धुनु भयो, गोडा खुट्टा होइन गोडा।
गोडा धुनु भयो। अनि हाम्रो चाहिँ व्रत अहिले भर्खर व्रत भएको छ।
व्रत खोल्नुभयो। यहाँ चाहिँ हाम्रो बाबा चिया पिउनु हुँदैछ। बाबा चाहिँ आज बिहानदेखि नै घरमा चाहिँ एक्लै वस्तु बाख्रा है अनि
बाबाले हाल्नु चिया रोटी
ओहो, तिजको चिया भएर हो क्या त्यस्तो मिठो।
कुखुराहरू हेर्नुभयो।
बिर्सिएर पहिलोचोटि चाहिँ है अब के गर्नु, बिर्सिए पनि माफ गर्नु होला, भोर काट्नु होला।
अब हाम्रा चेलीबेटीहरू त व्रत बस्नु भयो, भर्खर भर्खर खाना सुरु गर्नुभयो होला।
नानी ए पञ्चामृत छ है।
अब हामी चाहिँ व्रत चाहिँ बसेनौँ, दिनमा चाहिँ यताउता गरेर हाम्रो घरको काम सघाएर
आमा खाउ न, बाबाले उहीँ खाएर आउनुभयो नि।
ऊ फुपूलाई देऊ न, फुपूलाई देऊ न, फुपूलाई दे त।
चेलीबेटी घरका चाहिँ परिवारलाई चाहिँ अब तिजको लागि हामीले तिज मनाउनको लागि खुला साथ खुसी साथ
मैले हात चोखाउनु।
खोइ अलिकति पञ्चामृत अब होस् होस् ती चोपेको छ भइगयो।
स्वतन्त्र आजको लागि हामीले र बेलुका अब जम्मा भएर खुसी साथ हामी खानामा तयारी गर्दैछौँ। र चेलीबेटीले मात्रै दुई खेप खानु, हामी खाँदैनौँ।
म चाहिँ पसिना नै आयो।
बिहानदेखि भोकै। आजको व्रत कस्तो भयो मम्मी?
केही नखाइ पानी केही खाएन,
रमाइलो लाग्यो कि
आजको व्रत रमाइलो भयो सधैँको भन्दा नि।
केही नखाइ दिन गयो आज।
महादेव थान गयौँ, आफ्नै गुफाबाट उत्पन्न हुनुभएको छ हाम्रो महादेव।
त्यही त,
महादेव थान गयौँ, आयौँ, फेरि नाच लायौँ, बाटामा नाच्यौँ, फेरि दाइको घर गएर नाच्यौँ, अनि घर आएर बत्ती सत्ती बालेर अब खाना लाग्यौँ। आजको हाम्रो भिडियो कस्तो भयो हेर्नु होला साथीहरू। हाम्रो बुहारी नानीले खिची खिची आशिकाले, आशिका राई कार्की,
हामी त खोजी खोजी हेर्छौँ नि।
हामी नि हेरिरहन्छौँ हजुरहरूको पनि।
हामी चाहिँ व्रत खोलेर पनि हामी चाहिँ अब चिया खान लाग्छौँ, अरूले चाहिँ खानुहुँदैछ, म चाहिँ सुरु गरेँ।
दिदी रोटी अब नदिउ दिदीलाई अहिले रोटी।
माथिल्लो घरमा खानु पऱ्यो नि त
दिदी रोटी होस् न।
हजुर।
यहाँ चाहिँ हामी चिया खाँदैछौँ अनि मम्मीले पकाउनु हुँदैछ खानेकुराहरू।
सुप हालिस्? सुप नहाली चाहिँ कस्तो मिठो हुन्छ त।
हस् त आजलाई चाहिँ भिडियो यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। अनि मेरो भिडियो हेरेर मन पऱ्यो भने चाहिँ लाइक सेयर गर्नु नभुलिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुलिदिनु होला। अनि तपाईँहरूले चाहिँ मलाई माया र सपोर्ट गरिदिनुहुन्छ भने चाहिँ म गाउँघरको यस्तै खालको अर्ग्यानिक भिडियोहरू तपाईँहरूको माझमा ल्याउने छु र साथ पनि दिनुहुन्छ भन्ने आशा गर्दछु र आशाको साथ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। सम्पूर्ण साथीहरूलाई गुड नाइट भन्न चाहन्छु र आजको तिज पनि सबैजनाको ह्याप्पी एकदम रमाइलो भयो होला भन्ने आशा पनि गरेको छु र रमाइलो पनि भयो होला र हाम्रो पनि तिज चाहिँ एकदम धेरै राम्रो रमाइलो भएको छ र सम्पूर्ण साथीहरूलाई गुड नाइट, बाई बाई साथीहरू।